कार्यक्रम बलियो घर बलियो शहर, presented by
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
Powered by
भनेर होइन, बनेर नम्बर 1, यो हो जगदम्बा स्टिल्स। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
An initiative of
AD Relief.
Produced by All Three Media Ghar. दर्शकवृन्द नमस्कार। घर सुरक्षित हुनका लागि जग, पिलर, गारो वा ढलान बलियो भएर मात्र हुँदैन, घरका सम्पूर्ण अङ्ग अंशहरू बलियो हुनुपर्छ, जसमध्ये छानो पनि एक हो। छानोलाई अधिकांशले सामान्य रूपमा लिएका हुन्छन्, तर छानो सुरक्षित वा भरपर्दो भएन भने जोखिम उत्तिकै हुन्छ र मर्मत गरिरहनु पर्दा दुःख कष्ट खपी नसक्नुको हुन सक्छ। हिजो आज सस्तो, सजिलो, छिटो र भरपर्दो छानोको रूपमा जस्ता पाताको प्रयोग अत्याधिक बढ्न थालेको छ। तर उपभोक्ताहरूले जस्ता पाता खरिद गर्दा होस् वा त्यसको प्रयोग गर्दा नै किन नहोस्, खासै ख्याल गरेको पाइँदैन। आजको बलियो घर बलियो सहरमा घर निर्माणमा छानोको महत्त्व, खरिद गर्दा ध्यान दिनुपर्ने विषय र प्रयोग गर्दा ख्याल गर्नुपर्ने केही महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ।
घर, कटेरा, गोठ आदि भौतिक संरचनालाई घाम पानीबाट सुरक्षित राख्नका लागि सो संरचनाको माथितिर राखिने खर, टाली, टाइल वा टिनको छादनलाई छाना भनिन्छ। एक जमाना थियो जतिखेर घर छाउने भनेकै खर, पराल, छ्वाली, गाँजो, कयार वा सम्पन्न परिवारले ढुङ्गा वा टाइलका छाना प्रयोग गर्थे। तर हिजो आज त्यस्ता छानाहरू पाइँदैनन्। रङ्गीन जस्ता पाताले गाउँघर रङ्गिएका छन्। घरका छानामा प्रयोग हुने परम्परागत निर्माण सामग्रीलाई विस्थापित गर्ने मुख्य कारण गोर्खा भूकम्प। छाना गरुङ्गो हुँदा भूकम्पले घर संरचनामा अझ बढी क्षति पुर्यायो भन्ने बुझेका स्थानीयले पुनर्निर्माणमा अरू केही सोचेनन्, जस्ता पाता नै प्रयोग गरे। जसको माग भूकम्प लगत्तै 30% बढ्यो। हिजो आज त जस्ता पाताको प्रयोग यति धेरै छ कि घर संरचनाको छाना मात्रै होइन, गारो समेत जस्ता पाताले नै लगाउन थाले।
त्यो भूकम्प आउँदा हल्लिँदा वेट भएपछि त लड्छ। अब हाम्रो अब यो खासै वेट हुँदैन, वेट नभएपछि त यो हल्लिँदा पनि त्यस्तो फरक पर्दैन। त्यस कारणले सबैले नै जस्ता युज गर्ने हो।
सोफा कारखानाका लागि ठाउँ बनाउँदै गरेका दिनेश केसीलाई यस्तै जस्ता पाताको संरचना नै ठिक लाग्यो। बनाउन कुनै झन्झट नै छैन, केही महिनामा नै संरचना तयार हुने भयो अनि लागत पनि सस्तो।
जस्ता पाताले गर्दाखेरि अब हामी अब कारखाना बनाउने मान्छेलाई सजिलो पनि, छिटो सजिलो, अब हामीलाई लेबर कस्ट पनि, र भोलि यो कारखाना हामीले अन्त्य सार्दा पनि हामीलाई सजिलो र फाइदा हुनेको कारणले हामीले जस्ता पाता युज गरेको हो।
परिवर्तित समय र सँगसँगै भएको प्रविधिको विकासले छानोको स्वरूप र गुणस्तर पनि फेरिएको छ। नेपालमा कहिलेदेखि जस्ता पाता प्रयोगमा आउन थाल्यो भन्ने एकिङ तथ्याङ्क नभए पनि विक्रम सम्वत 2040 सालबाट भने नेपालमै जस्ता पाताको उत्पादन सुरु गरियो। सादा जस्ता पाताबाट सुरु भएको उत्पादन हाल आएर अत्याधुनिक मेसिनबाट गुणस्तरीय रङ्गीन जस्ता पाताहरू उत्पादन हुन थालेका छन्।
कार्यक्रम बलियो घर बलियो शहर, presented by
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
Powered by
भनेर होइन, भनेर नम्बर 1, यो हो जगदम्बा स्टिल्स। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
An initiative of
AD Relief.
Produced by All Three Media Ghar.
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई अपूर्व शक्ति।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
बाबु।
हजुर।
रेडी भयो?
भयो मम्मी।
राम्रो गर ल छोरा।
अडिसन हुने स्थान काठमाडौँ, जेठ 28 गते, NK Singh memorial EPS school, निम भवन। उपस्थित हुनुपर्ने समय बिहान 8 बजे।
EverestHeadlines.com. We inform, we entertain, we inspire.
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई अपूर्व शक्ति।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नेपालमा जस्ता पाता उत्पादन गर्ने 5 उद्योग छन्, जसले वार्षिक करिब 5 लाख मेट्रिक टन जस्ता पाता उत्पादन गर्ने क्षमता राख्छ। नेपालमा जस्ता पाताको माग वार्षिक करिब 2 लाख मेट्रिक टन मात्र छ। तसर्थ नेपाल जस्ता पाता उत्पादनमा आत्मनिर्भर छ भने नेपालले आफ्नो उत्पादन भारतसहित तेस्रो मुलुकमा समेत निर्यात गर्न थालेको छ। झट्ट हेर्दा आकर्षक र गुणस्तरमा अन्तर्राष्ट्रिय मापदण्ड समेत पुरा भएका कारण तेस्रो मुलुकसम्म पुग्ने जस्ता पाताको उत्पादन चाहिँ कसरी हुन्छ त?
कुनै पनि अब जस्ता पाता बनाउन लागि हामीले प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङ गर्न लागि हामी फर्स्टमा के गर्छौँ कि त्यो हिसाबमा अब र मेटेरियल भन्नाले एचआर कोइल हो। त्यो कोइललाई हामी त्यो हिसाबमा उसको जम्मै प्यारामिटरहरू चेक गरेर अनि त्यसपछि ओके गर्छु। त्यसपछि हामीले अब जस्ता पाताको अर्डर कस्तो आयो त्यो आधारमा हामी फर्स्टमा अब हामीले एचआर स्लिटर हुन्छ त्यो स्लिट गर्छौँ। अनि त्यसपछि फेरि अब त्यो उसको माथि अब रस्टहरू भयो या ब्ल्याकनेसहरू भयो, त्यो गर्न लागि फेरि हामीले पिकलिङ गर्छौँ। हामीसित जुन अब पिकलिङ प्रोसेस हो त्यो एकदम अत्याधुनिक पिकलिङ प्रोसेस हो। त्योबाट अब हामीले डिफ्रेन्ट चरणमा पास गराउँदाखेरि जम्मै एचआर कोइल्सको जे जति अब रस्ट पार्टहरू हो, ब्ल्याक पार्टहरू हो, एकदमै साइन भइहाल्छ।
अनि त्यसपछि हामीले फेरि अब मिलमा लिएर जान्छौँ। हामीसित अब हाई स्पिडको सिआरएम मिल छ, त्यो मिलमा हामीले प्रोसेसिङ गर्छौँ। त्यो प्रोसेसिङ गर्दाखेरि अब पार्टीलाई कस्तो अब रिक्वायर्ड चाहियो त्यही आधारमा हामीले उसको रोलिङ गर्छौँ। रोलिङ गरिसकेपछि फेरि साइडमा अब अलिकति अब कुनै पनि फिजिकल डिफेक्टहरू हो या फेरि अब इन्सपेक्सन्सहरू गरेर उसको लागि सानै हामीले ट्रिमिङ गरिदिन्छौँ। अनि त्यसपछि इलेक्ट्रोलाइटिङ क्लिनिङ गर्छौँ त्यो सिटलाई। त्यो उसको माथि अब जे जति आइरनको रस्टहरू छ या डस्टहरू छ या एलियन ग्रिज छ त्यो रिमुभ गर्छौँ। अनि त्यसपछि हामीसित नन एक्स फर्नेस हुन्छ जुन यसमा 700 डिग्रीमा हिट गर्छौँ। हिट गर्दाखेरि जे जति अब उसको अब कुनै पनि फिजिकल डायबिटिजहरू छ, अशुद्धिहरू छ, सबै क्योर भइहाल्छ। अनि त्यसपछि हामीसित जिङ्क बादमा एल्युमिनियम, जिङ्क र सिलिकनको जुन बाथ हो त्यो बाथबाट हामीले 70 GSM को एजेड 70 GSM को हामी कोटिङ गर्छौँ। त्यसपछि हामीसित अर्को विशेषता के हो कि फ्ल्याटनेसहरू अरू सबै इम्प्रुभ गर्न लागि स्किन पास मिल्ने छ, त्यो स्किन पास मिलबाट हामी पास गराउँछौँ। हामीसित अब फेरि दुईवटा अब प्रोसेस छ। दुईवटा प्रोसेस भन्नाले के हो कि कसैले यदि अब एल्युमिनियम जिङ्क सिलिकन कोटेड अब सिट चाहियो भने त हामी एक्रेलिक कोटिङ गरिदिन्छौँ। अनि त्यसपछि फेरि अब रोलिङ गरेर हामीले फिनिसिङ डिपार्टमेन्टमा पठाउँछौँ। त्यो हिसाबमा कस्टमर उपभोक्ताको जुन अब रिक्वायरमेन्ट हो त्यो रिक्वायरमेन्टको हिसाबमा हामीले त्यो फेरि उसको प्रोफाइल बनाएर उसको पठाइदिन्छौँ। गल्भाको लागि अब जगदम्बा गल्भा प्लस हो, त्यो ब्रान्ड हो। अनि यस्तै कसैले यदि अब के कलर रङ्गिन जस्ता पत्ताहरू चाहियो भने उसको लागि हाम्रो जगदम्बा सुपर साइन हो। अनि उसको माथि अब बाटोमा कुनै पनि अब तपाईँको स्क्र्याचेसहरू नलागोस् उसको लागि हामी प्लास्टिकको कोटिङ गरेर पठाइदिन्छौँ। त्यसले गर्दा अनि त्यसपछि हाम्रो अब जुन अत्याधुनिक प्रोफाइलिङ मेसिन छ भने त्यो प्रोफाइलिङ मेसिनमा अब कस्टमरको उपभोक्ताको रिक्वायरमेन्टको हिसाबमा हामीले कट गरेर फेरि प्रोफाइल बनाएर मार्केटमा पठाउँछौँ।
नेपालमा जस्ता पाता प्रयोग गर्ने संस्कृतिमा पनि परिवर्तन आएको छ। एक दशक अघि 30% उपभोक्ताले मात्र रङ्गीन जस्ता पाता प्रयोग गर्नेमा अहिले करिब 60%ले रङ्गीन जस्ता पाता प्रयोग गर्छन्। त्यस्तै गुणस्तरप्रति सचेत ग्राहक पनि बढ्न थालेका छन्। घर भनेको जीवनमा एक पटक बनाउने हो। राम्रो घर बनाऊ, बलियो घर बनाऊ, जग मात्र होइन छाना पनि बलियो र टिकाउ हुनुपर्छ भन्ने सोच तथा ज्ञान उपभोक्तामा फैलिएको छ। सोही अनुरूपको उत्पादन उद्योगीहरूले पनि दिन थालेका छन्।
सुपर साइन हाम्रो ब्रान्ड छ जे कलर कोटेड जस्ताको छ, जे हमें कलर कोटिङ गरेर जे जस्ता बेचिरहेको छौँ, बजारमा उपलब्ध गराइरहेको छौँ। इसको ब्रान्ड हमें सुपर साइन राखेको छ। और एउटा जो एल्युजिङ्क बिसाएर जो सादा जस्ता हमें बजारमा उपलब्ध कराएको छ, इसको हमें गल्वा प्लस भनेर ब्रान्ड राखेको छ। जे नेपालमा हमें एल्युजिङ्क जो प्रविधि आएको छ, जे गल्वालुम भन्छ, यो नेपालमा कम्प्लिट प्रविधि लगाउने मात्र जगदम्बा स्टिल हो। अरू प्लान्ट पनि लागेको छ, लेकिन पुरानो प्लान्ट हुँदाखेरि या अरू टेक्नोलोजी पनि फरक हुन सक्छ, लेकिन हाम्रो कम्प्लिट प्लान्ट इस्टाब्लिस गर्दाखेरि एल्युजिङ्क गल्वालुम ही इस्टाब्लिस गरेको छ। तो इसको हमें बढी ग्यारेन्टी, बढी सर्भिस, राम्रो क्वालिटी दिन सक्छौँ।
Two method our product is the best. One is the process. We are having Ultra modern technology. And second thing is that product quality. Earlier in the Nepal, the galvanizing line was there. So as compared to this galvanizing line, in this our process, aluminum is 55%. However, in case of the galvanizing, it is a maximum 0.25%. So because of the aluminum percentage, the adhesion properties is excellent in Galvalume case. Second thing is that the coverage, as the specific gravity in this aluminum is less, so the coverage is more and with the same thickness of a coating. So beauty of this Galvalume line is that. And the third one is that the reflectivity of in this Galvalume product is very high. So the sun rays will come and it will reflect immediately. So inside of the room temperature is very less as compared to the galvanizing line. And we are having a GFG coater as well as we are having a skin pass in Galvalume line. So we are getting color coated products with the best surface, and we are also using a best quality of paint in color coated products. So we are recommending our Galvalume Plus and Super Shine for you. It is the best product in the market.
कार्यक्रम बलियो घर बलियो शहर, presented by
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
Powered by
भनेर होइन, भनेर नम्बर 1, यो हो जगदम्बा स्टिल्स। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
An initiative of
AD Relief.
Produced by All Three Media Ghar.
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई, अपूर्व शक्ति।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
बाबु।
हजुर।
रेडी भयो?
भयो मम्मी।
राम्रो गर ल छोरा।
अडिसन हुने स्थान काठमाडौँ, जेठ 28 गते, NK Singh memorial EPS school, निम भवन। उपस्थित हुनुपर्ने समय बिहान 8 बजे। Realme presents Super Dance.
EverestHeadlines.com. We inform, we entertain, we inspire.
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
म शक्ति हुँ। कण कणलाई जोडेर बनेको शक्ति।
जगदम्बा ई, अपूर्व शक्ति।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नुवाकोट स्थायी घर भई काठमाडौँमा व्यवसाय गर्दै आएका दिलीप कुमार गोले उनले केही दिन अघि मात्रै जस्ता पाता खरिद गरी आफूले निर्माण गरेको संरचनामा प्रयोग गरेका छन्।
अहिले रिसेन्टली हामीले गर्न लागेको चाहिँ यहीँ टोखाको त्यो भुतखेल चौर अगाडि हाम्रो एउटा बर्गर हाउस बन्दैछ, त्यसको लागि हो हामीले यहाँ खरिद गर्न लागेको चाहिँ। त्यसमा तपाईँको मेटेरियलहरू होइन, कङ्क्रिट, रड, सिमेन्ट गरेर ढलान गर्नलाई बढी लागत पर्ने भयो। लागत घटाउने हिसाबले चाहिँ जस्तो लाउने नि त हो हामीले। अहिले त्यही भएर चाहिँ अलिकति लागत कम होस् भन्ने हिसाबले त्यो ढलान भन्दा पनि अब जस्ताले छाउने गरेका छौँ हामीले।
ढलान गरेर घर बनाउन सक्ने क्षमता नभएपछि उनका लागि जस्ता पाताको प्रयोग निर्विकल्प जस्तै भयो। तर जस्ता पाता खरिद गर्नु अघि उनले न कुनै अध्ययन गरे न त गुणस्तरको मापन नै।
ल्याब टेस्ट त उपभोक्ताले गरेर सम्भव भएन हजुरको होइन। ल्याब टेस्ट गरेर कम्पनीले गर्ने हो, कम्पनीले 100% ग्यारेन्टी दिएर उपभोक्तासम्म पुर्याउने हो। हाम्रो कम्पनीको यस्तो उस्तो भनेर चाहिँ अब उहाँले चाहिँ प्रमोट गरिरहेको हुन्छ। त्यो अनुसारले पनि हाम्रो गाउँघरको जसले उपभोग गरिरहेको छ नि उनीहरूको मनसाय, उनीहरूले बुझेको, उनीहरूले उपभोग गरेको, उनीहरूको एक्सपिरियन्सबाट नै यो चाहिँ कम्पनीको राम्रो है भन्ने एउटा सल्लाह सुझावबाटै आउने हो। अरू त हामीले कसरी थाहा पाउने हो र?
कसैको अनुभवले निर्माण सामग्रीहरूको छनौट गर्नु एउटा उपाय वा विकल्प हो, तर सधैँ वा सबै सामग्रीहरूको छनौट लहडमै वा कसैले भनेकै आधारमा विश्वास गरेर प्रयोग गर्नु पनि राम्रो होइन, किनकि जस्ता पाताको सही छनौट र सही प्रयोग गर्न सकिएन भने पनि पछि छानाकै कारण पछुताउनुपर्छ। आखिर एक उपभोक्ताले जस्ता पाताको छनौट र त्यसको प्रयोगमा कस्ता कस्ता कुराको ख्याल गर्नुपर्छ त?
हिमाली अथवा पहाडी भेगमा चाहिँ हाम्रो ढुङ्गा, माटा, स्लेट्स अथवा माटाका टाइल्सहरू प्रयोग गरेको भेटिएको छ। कुनै पनि भूकम्पकीय धक्का जाँदाखेरि यो खस्ने सम्भावना बढी हुन्छ र यसले भवनलाई मात्र क्षति नगरिकन वरिपरिका वस्तु अथवा मानिसलाई पनि क्षति हुने सम्भावना निकै नै बढेर जान्छ। त्यसैले हामीले चाहिँ लाइट प्रकारका छानाका सामग्रीहरू प्रयोगमा ल्याउनु पर्दछ, जस्तै जस्ता पाता, युपिभिसी बोर्ड अथवा हाम्रो प्लास्टिक अथवा पोलिकार्बोनेट बोर्ड, त्यसलाई राम्ररी भाटासँग कसेर बाँध्नुपर्छ। त्यसका लागि चाहिँ हामीले काँटी, स्टिलका पट्टीहरू अथवा तारहरूले पनि बाँध्न सक्छौँ। यस्ता लाइट खाले छाना प्रयोग गर्दाखेरि चाहिँ हावाहुरीमा जोखिम निकै नै बढेर जान्छ। हावाहुरीमा उडाउने अथवा भवनमा क्षति हुने सम्भावना रहन्छ। त्यसैले जस्ता पाता राम्रो गुणस्तरको र पर्याप्त मोटाइको हामीले प्रयोग गर्नुपर्छ। एनएस चिन्ह प्राप्त गरेको र मोटाइ न्यूनतम पनि 30 गजको अथवा 0.31 mm को चाहिँ हुनुपर्दछ। लामो समयसम्म टिक्नको लागि पर्याप्त मात्रामा जिङ्क कोटिङ अथवा ग्याल्भनाइज्ड भएको हुनुपर्दछ। न्यूनतम पनि 20 माइक्रोमिटर जतिको जिङ्क कोटिङ त्यो जस्ता पातामा हुनुपर्दछ। हावाको गति अनुसार मोटाइ पनि यसको अलिकति बढेर जानेछ। जस्तै हावाको गति जति बढ्दै गयो त्यति मोटाइ जस्ता हामीले प्रयोग गर्नुपर्छ। भवनमा पानी नछिरोस् भनेर चाहिँ हामीले पर्याप्त मात्रामा जस्तालाई चाहिँ ओभरल्यापिङ गरेर त्यसलाई चाहिँ काँटी अथवा जे हुकले चाहिँ राम्ररी भाटासँग बन्धन गर्नुपर्दछ। त्यस्तै छानाको फ्रेमिङ संरचना पनि आफैमा बलियो हुनुपर्दछ। फ्रेमिङ संरचना यदि काठको बनेको छ भने काठ साह्रो किसिमको काठ हामीले प्रयोग गर्नुपर्छ, जस्तै साल, सिसौ। यदि नरम किसिमको काठ प्रयोग गर्नु परे पनि हामीले त्यसलाई अलिकति दूरी घटाएर प्रयोग गर्न सक्छौँ। र यस्ता भाटा र डाँडालाई पनि एक आपसमा राम्रो बन्धन गरेर चाहिँ जोड्नुपर्छ। त्यसका लागि हामीले स्टिल पट्टी अथवा काँटी अथवा कुनै यस्ता किसिमका वस्तु उपलब्ध नभएको खण्डमा चाहिँ हामी तारले पनि बेरेर दुई बिचको हामीले बन्धन राम्रो गर्न सक्छौँ। त्यस्तै भाटा र डाँडा बिचको बन्धन त एकदमै महत्त्वपूर्ण कुरा हुने नै भयो। त्यो सँगसँगै यो डाँडा र हामीले घरको अथवा भवनको गाडोसँगको बन्धन पनि राम्रो अथवा मजबुत बनाउनु पर्छ। त्यसका लागि चाहिँ हामीले गाडोको माथिल्लोपट्टि भागमा चाहिँ ब्यान प्रयोग गरिएको छ भने त्यो केसमा चाहिँ ब्यानमा हामीले त्यो डन्डी अथवा बोल्टलाई छिराएर भाटालाई जोड्न सक्छौँ। यदि ब्यान प्रयोग गरिएको छैन भने हामीले डाँडालाई जोड्नको लागि चाहिँ माथिल्लोपट्टि भागमा चाहिँ स्टिल पेदको मद्दतबाट सिधै गाडोमा पनि बोल्टिङ गरेर जोड्न सक्छौँ। र सँगसँगै यसको भूकम्प प्रतिरोधी क्षमतालाई अझ बढाउनु छ भने हामीले माथिल्लो कुना, छानाको माथिल्लो कुना र अर्कोतिरको तल्लो कुनालाई जोडेर एक्स आकारमा काठ अथवा रड अथवा स्टिलका ब्रेसिङ्सहरू पनि हामी दिन सक्छौँ। यसरी चाहिँ हामीले छानालाई भूकम्प प्रतिरोधी अथवा हावाहुरी प्रतिरोधी बनाउन सक्छौँ।
दर्शकवृन्द, कङ्क्रिटका घरमा समेत प्रयोग हुन थालेको जस्ता पाता ढुङ्गा माटोको घरमा निर्विकल्प जस्तै हुन थालेको छ। पछिल्लो समय जस्ता पाताको गुणस्तर र उपभोक्ताले चाहेकै जस्तो उत्पादन हुँदा पनि यसले दिन प्रतिदिन आफ्नो लोकप्रियता बढाउँदैछ। तर बजारमा विभिन्न विशेषताहरू जोडेर आइरहेका जस्ता पाता खरिद गर्दा र ती सामग्रीहरूको प्रयोगमा ध्यान पुर्याउन सकिएन भने चाहिँ दुर्घटना निम्तन सक्छ। त्यसैले घर निर्माणमा प्रयोग हुने गरेका सामानको खरिद र प्रयोगमा विशेष सावधानी अपनाउन जरुरी छ। आजको लागि बलियो घर बलियो शहर यति नै। अर्को साता घर निर्माणमा प्रयोग हुने अर्को निर्माण सामग्रीको चर्चा गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।